पछि हेरे भिजिसक्यो, तेरो लागि स्पेसल हुन्छ क्या एकदम।
एक होइन, एक छोटा छोटा छ दाइ,
ल ल ल ल ल, के हो यो?
दुईवटा। कामेश्वर चौरसियाको बारेमा बोल्दैन दादा, प्लिज दादा, ढोक्छु दादा, प्लिज दादा।
हेत तेरी यार, फेरि अब कामेश्वर चौरसिया हाम्रो राम्रो कलाकार है। अब साङ्लोमा तैँले भनिरहेको छस् भएको त।
फिल्म आउँदैछ अभिमन्यु।
दाइहरूको मित्रता लामो समयदेखि हो कि क्या हो?
लामो समयदेखि मित्रता छ, साङ्लोदेखि दाइको म फ्यान।
साङ्लो सिनेमा,
म फर्केर जाने बेलामा दाइले मलाई कमब्याक गराउनु भएको।
साङ्लो सिनेमामा उहाँले मसँग काम गर्नुभएको थियो, हाम्रो प्रोजेक्टमा काम गर्नुभएको थियो। धेरै राम्रो उहाँको रोल पनि थियो र उहाँ एकदम राम्रो चाहिँ नि कलाकार पनि हो। अहिले त एकदम व्यस्त देख्छु म उहाँ।
अभिमन्यु आउँदैछ फागुन भादो 27
अभिमन्यु आउँदैछ, त्यसपछि तपाईँको बलिदान आउँदैछ, त्यसपछि के के मैले थुप्रै फिल्म देखिरहेको छु होइन।
बलिदान आउँदैछ दाइ। दाइ अभिमन्युको लागि दाइ दुई शब्द, मेरो नयाँ पोस्टर हेर्नुभयो होला दाइ।
अभिमन्युको लागि चाहिँ नि मेरो तर्फबाट धेरै धेरै शुभकामना छ।
यता आउनु न कनि दाइ, यहाँ आउनु न
सिनेमाले राम्रो व्यवसाय गरोस्, त्यही भन्न चाहन्छु।
Thank you दाइ, thank you दाइ, thank you so much दाइ।
एकचोटि।
हस् दाइ।
यहाँ विराज दाई हेर्नु न, तपाईँलाई दाइले नछोड्ने रे भन्दै हुनुहुन्छ, किन हो विराज दाई, के हो?
ल ल
कनि दाइले उहाँले नछोड्ने भन्दै हुनुहुन्छ तपाईँलाई, किन कनिष दाई, खासमा के हो खास कुरा?
ए उसलाई सोधिरहेको।
दाइ हो नि त, मेरो दाइ हो, ल दाइ हो, ल भनिदिनु दाइ, के हो सबै भनिदिनु।
राम नाम सत्यको खलपात्र उहाँ।
होइन अलिक।